हेलो गाइज, गुड मर्निङ, स्वागत छ आजको न्यू भ्लगमा। अहिले चाहिँ म बिहान उठेर आँखा साँखा धोइसकेर अब आगोनिर बस्दैछु। यहाँ चाहिँ हाम्रो बाबु के गर्दै हो, हेलो गरिदियो सबैलाई। हाम्रो बाबु चाहिँ ज्याकेट लगाएर स्कुल ड्रेसमा, बाफ रे बाफ, यस्तो कहाँ हुन्छ के, खतम भइहाल्छ त हो स्कुल ड्रेस। अनि आगो चाहिँ यहाँ छ, रोटी चाहिँ एमा छ हाम्रो, यी यहाँ चाहिँ रोटी छ। अब बिहान बिहान नास्ता गरेर काम गर्नुपर्ने छ कि आज चाहिँ बाख्राको खोर बनाउनु पर्ने छ। अनि आज बाख्राको खोर बनाउने हो कि, बिजी छु म आज धेरै, के गर्ने। बिहान बिहान झन् मजा आउँछ के गाइज यार, पुरा चिसोले जम्या छ नि झोल, त्यही भएर मजा आएको छ। छोरो चाहिँ यो बुङ्गुरको खान लाग्छन्, हाम्रो छोरो चाहिँ बुङ्गुरको खान लाग्छन्, हामी चाहिँ ब्रोइलरको। हाम्रो छोरो पिस देखाइदेऊ त उठाएर। अब नास्ता चाहिँ गरिसकेँ म। अनि यता चाहिँ के देखिरहेको के मैले, हेर्नु यो लौका कस्तो राम्रो राम्रो छ यार, क्या दामी दामी छ के लौका। अनि म्याडमज्यू हेलो गरौँ, हेर्नु किचन मेन मान्छे यता यसरी बसेछन् जाडोमा। म चाहिँ अब जानु पर्यो के, यो चाहिँ ल्याएको खोर बनाउनलाई पुरा सुकेर खतम भएछ। हेर्नु यहाँ चाहिँ बाख्रा चाहिँ पुरा यस्तो छन् के, तल बसेका छन्, हेर्नु बिग्रिया छ पुरै। अब आज बनाउने हो के, राम्रो बनाइदिने हो। अनि माथि च्याट्ट पारेर पराल राखिदिने, अनि जाडोमा त्यसमा बस्नलाई राम्रो हुन्छ के बाख्राहरूलाई। यो चाहिँ खुट्टाको लागि काट्नुपर्ने छ, अहिले यो काटेर बनाउने हो खुट्टा, त्यसपछि गाडिदिउँला अनि माथिबाट पत्रा राखेर बनाइदिउँला। हेर्नु गाइज, यो चाहिँ म खुट्टा वेल्डिङ गरेको के काठको 6वटा बनाएको छु। अब त्यही हो, अब जङ्गलमा जाने फुर्सद छैन, अनि यही पुरानो काठको यस्तो काटी काटी वेल्डिङ गरेर यो हेर्नु 6वटा खुट्टा बनाएको के यी पुरै। अब फटाफट यहाँनिर यो खोर बनाउँछु, अनि आज यो सिद्ध्याउनु पर्ला के। अब बाख्रा धेरै छन् नि त, हेर्नु उता बाख्रा यति धेरै छन् हाम्रो बाख्रा। अब यो खुट्टा रेडी भइसकेको छ, अब यो फटाफट गाड्छु अनि यो पत्रा हाल्छु, अनि हाम्रो खोर चाहिँ रेडी हुन्छ। गाइज अहिले चाहिँ म यस्तो दामी खोर बनाएको के च्याट्ट परेको, यहाँ हेर्नुस् बाख्राको खोर पुरा रेडी गरिगे म हैन। अब चाहिँ यो सिँढी बनाउनु पर्ने छ, यो सिँढीको लागि चाहिँ बालुवा लिन जान लाग्छौँ। हेर्नु अब त 20-25वटा अटाउने हुन् के पुरा। हेर्नु यस्तो बिजी छु म आज, हेर्नु पसिनै पसिन छु के पुरै, हाई गर्मी भइसकेको छ चिसोमा। अनि अब चाहिँ एकदमै दामी खोर बनिसक्यो। अब त 12 वटा छन्, अब 20-25 वटा अटाइहाल्छन्।